धेरै डोनेसन गर्ने रुद्रबहादुर राई हाल अमेरिकामा हुनुहुन्छ। वास्तवमा हामी किराँतीहरू भनेको हामी हाम्रो एउटा प्रकृति पुजारी हौँ। तपाईँहरूले पठाउनु भएको रकम कहीँ कतै पनि चाहिँ कि मिसयुज के अरे भएको छैन र हुने पनि छैन। सबैजनालाई उपस्थित सम्पूर्ण सबैलाई चाहिँ म सेवा सेवा र नमस्ते भन्न चाहन्छु। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म सुरुमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि हामीले संसारभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीलाई हेरिराख्नु भएको छ तपाईँहरूको कारणले गर्दा। र विशेष हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते हुन गइरहेको लाइभ कन्सर्टको निम्ति हामी सबैजना अहिले धरान तातिरहेको छ। घामले त त्यत्तिकै तताएको छ, घामले भन्दा पनि अझै चाहिँ कि यो दोस्रो सुम्निमा पारुहाङ साँझले बेसरी तताइरहेको अवस्थामा हामीलाई देशभर देशमा बाहिर रहनुहुने धेरैजनाले सबैजना शुभचिन्तक महानुभावहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीलाई चाहे चाहिँ कि थोरै सहयोग होस्, चाहे चाहिँ कि लाखको सहयोग किन नहोस्, हामी एउटा चाहिँ सबैजनाको लागि चाहिँ एउटा पारदर्शिता देखाउनको निम्ति तपाईँहरू मिडिया मार्फत चाहिँ हाम्रो कामहरू हेर्नु भएर वास्तवमा उहाँले सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्छ। र त्यो कारणले चाहिँ र अर्को एउटा एक त हामी मिडियाको कारणले गर्दाखेरि हाम्रो कार्यक्रमलाई सफल हुन अनि पाइरहेको छौँ। र दोस्रो कुरा मेयर हर्क साम्पाङको कामलाई हेरेर चाहिँ एउटा भनौँ यो धरानको विकास समृद्धि र उहाँले गर्नुभएको जुन अभियानलाई सफल बनाउनको निम्ति चाहिँ उहाँले एउटा नीति जस्तै बनाउनु भएको छ होइन। उहाँलाई चाहिँ के अब उहाँको योजनालाई संसारभर छरिएर रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले सबै कामहरू सहयोग उहाँहरूको सहयोगको कारणले गर्दाखेरि सफलता प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामीले धेरै धन्यवाद दिनुपर्छ। र सहयोग अनि श्रम र दुइटै एउटा चाहिँ कि मिलेको कारणले गर्दाखेरि हामी अहिले चाहिँ संसारभर छरिएर बसिराख्नु भएको हामीले हेरिराख्नु भएको छ। र त्यसै गरेर हाम्रो दिनानुदिन घन्टै पछि जस्तो मिना बहिनीले अपडेटहरू गरिराख्नु भएको छ। म आफ्नो तर्फबाट मेरो जिम्मेवारी पुरा गर्नको निम्ति तातो घाम पनि नभनिकन हामी सबैजना लागेको छौँ। र त्यसैको सन्दर्भमा मलाई म मार्फत पनि र धेरैजनाले डोनेसन टिकटहरू पठाउनु भएको थियो। मैले चाहिँ प्रत्येक शनिबार शनिबार चाहिँ मैले चाहिँ डोनेसन टिकटहरू बाँडिरहेको छु। त्यसैको सन्दर्भमा जसले मलाई एउटा विश्वास, माया विश्वास गरेर सहयोग पठाउनु भएको थियो र उहाँहरूको चाहिँ मैले यहाँ चाहिँ नाम लिन चाहन्छु। र एक नम्बरमा हुनुहुन्छ मेरो छिमेकी दिदी देवल राईको आफ्नो छोराको स्मृतिमा उहाँले सबभन्दा सुरुमा मलाई 5000 अस्ट्रेलियादेखि 5000को टिकट काटेर चाहिँ त्यहाँ जो श्रमदानमा सधैँ लुङ्गी लगाएर आउनुहुन्छ उहाँ आमाहरूलाई चाहिँ बाँडिदिनु होला भनेर भन्नुभएको थियो। र जो हाम्रो आमाहरू जहिले तपाईँहरू देख्न सक्नुहुन्छ झोलाभरि खाजा बोकेर सकि नसकी कोकाको खानेपानीमा पनि तानेको सबैजना देखिराख्नु भएको थियो। र उहाँ आमाहरूलाई 10जना लुङ्गी लाउने आमाहरूलाई बोलाएर चाहिँ मैले तपाईँहरू मार्फतमा टिकट के अरे वितरण गरिदिएको थिएँ। र त्यसै गरेर हाम्रो बाजेको नाम त म जहिले बिर्सिन्छु क्या, 87 इयर्सको बाजेको नाम त के पो, काजीमान, अनि काजीमान गुरुङ र काजीबहादुर गुरुङ उहाँलाई चाहिँ। र कति चाहिँ कि हामीले बरु धरानको मान्छेलाई थाहा छैन होइन, विदेशमा बस्ने मान्छेलाई चाहिँ हरेक कामको चाहिँ के अरे मूल्याङ्कन गरिराख्नु भएको हुन्छ। र हाम्रो दाइ हुनुहुन्छ 5 थर मिक्लाजुङ गाउँपालिका 5 पाङतुवा, हाल साउदीमा हुनुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङमा पनि 1,05,000 सहयोग म मार्फत चाहिँ पठाउनु भएको छ र उहाँले हेरिराख्नु हुँदो रहेछ सधैँ। त्यसले गर्दाखेरि उहाँले डोनेसन टिकट 5500 वाला टिकट चाहिँ र उहाँ हाम्रो चाहिँ काजी बहादुर गुरुङ बुवा र हाम्रो त्यो फरक क्षमताको बहिनीको नाम फेरि बिर्से पर के 11 नम्बर वार्डको जो सिर्जना मगर बहिनी र हाम्रो काजी बहादुर बुवालाई चाहिँ डोनेसन टिकट सहित चाहिँ अनि टेम्पू भाडा सहित चाहिँ कि उहाँले चाहिँ पठाइदिनु भएको थियो। र काजी बहादुर बुवालाई चाहिँ मैले चाहिँ अहिलेसम्म नआउनु भएको कारणले गर्दा हात लगाएको छुइनँ, अब चाहिँ म घरमै गएर चाहिँ दिनु पर्यो भनेर सोच्दैछु। र त्यो टिकटहरू पनि मैले चाहिँ खरिद गरिसकेको छु र एकजना बहिनीलाई हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर 3 नम्बरमा हुनुहुन्छ देवेन्द्र राई र के अरे उहाँ चाहिँ इटेरी रहेछ, तर हाल उहाँ पनि साउदीमै हुनुहुन्छ। उहाँले पनि 10,000 पठाउनु भएको थियो र डोनेसन टिकट नै मैले काटेर त्यो डोनेसनको टिकट हाम्रो राजेश दाजु त्रोटन तलपुर गाममा बसेर चाहिँ बिहानदेखि बेलुकासम्म आफ्नो घरको कामै भुलेर अहोरात्र खटिराख्नु भएको छ। त्यो टिकट चाहिँ मैले राजेश दाजुलाई चाहिँ तपाईँ बसेर चाहिँ हेर्नु होला भनेर उहाँलाई मैले हस्तान्तरण गरेँ। र त्यसै गरेर 4 नम्बरमा हुनुहुन्छ खिमदुङ भाइ होइन, उहाँलाई म कसैलाई पनि चिन्दिनँ। खिमदुङ राई मोरङ मिक्लाजुङ 5 हाल साउदीमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ अस्ति 2-3 दिन अगाडि 5000 पैसा लगाउनु भएको थियो। र यो 5000को पनि तपाईँले टिकट खरिद गरेर तपाईँलाई कसलाई दिँदाखेरि राम्रो हुन्छ त्यो टिकट बाँडिदिनु होला भन्नुभएको थियो। र त्यसले गर्दाखेरि यो टिकट चाहिँ मैले बाँडेको छुइनँ। यो टिकट चाहिँ मैले को कसलाई बाँड्दैछु भनेदेखि जो हाम्रो खानामा चाहिँ निरन्तर खटिराख्नु भएको छ र किचन टिम, अनि त्यसपछि यो टिकट घरमा चाहिँ जो जो खटिराख्नु भएको छ उहाँको नाम टिपेको छु, उहाँलाई चाहिँ म हस्तान्तरण गर्नेछु 10वटा टिकट। र त्यसै गरेर हाम्रो चाहिँ कि श्रमदानको अभियानमा सधैँ लागिरहनु हुने सकि नसकी हाम्रो सानी राई नाना धरान 11 हङकङ रोड, हाल उहाँ चाहिँ युके जानुभएको छ। उहाँले पनि र 2500 पैसा मलाई लगाइदिनु भएको थियो। 2500 टिकटको 5जनालाई चाहिँ टिकट वितरण गरिदिनु होला है बहिनी भन्नुभएको थियो। उहाँले पनि अस्ति हाम्रो लुङ्गी लाउने आमाहरू चाहिँ अलिक धेरै आउनुहुँदो रहेछ, मैले त थोरै देखेको थिएँ होइन। टिका लुङ्गी लाउनेलाई हामीले पायौँ, उहाँले पाउनु भएको छैन भनेर भन्नुभयो। त्यो पनि मैले मङ्गलबारदेखि तलतिर ऐश्वर्य मार्गमा हाम्रो श्रम के अरे भएको दिनमा त्यो 5जना चाहिँ मैले वितरण गरिसकेको छु। र त्यसै गरेर अनि अर्को हुनुहुन्छ 5-6 नम्बरमा हुनुहुन्छ गङ्गादेव याम्फु राई, केराबारी 4 लामाटार मोरङ, हाल उहाँ पनि कतारमा हुनुहुन्छ। उहाँले पनि 8000 पैसा पठाइदिनु भएको थियो। त्यसमा चाहिँ उहाँले के भन्नुभएको थियो भनेदेखि एउटा डोनेसन टिकट 5500 वाला टिकट चाहिँ एउटा के अरे काटेर चाहिँ मेरो नाम चाहिँ शिलामा लेखाइदिनु होला, बाँकी उब्रेको 2500 चाहिँ तपाईँले खाना खाजामा चाहिँ प्रयोग गर्नुहोला भनेर भन्नुभएको थियो। यो 5500 टिकट पनि हामीले खरिद गरिसकेका छौँ। र त्यसै गरेर अर्को हुनुहुन्छ र 6-7 नम्बरमा हुनुहुन्छ चन्दा राई बहिनीले हिजो उहाँको अस्तिको दिन 4 गते नाति एड्रुङहाङ राई र 5 गते चाहिँ छोरी दिबिना राई र बुहारी दिपा लिम्बूको एकै दिन नन्द के अरे भाउजू नन्दको जन्मदिन परेको हुनाले गर्दाखेरि 10 पाउन्डको केक काटेर चाहिँ मेयरको हातबाट केक काटियो, सबैजनाले एउटा प्रसादीको रूपमा ग्रहण गरियो होइन। त्यसपछि उहाँले पनि 7500को टिकटमध्ये 5000को टिकट चाहिँ तपाईँको नजरमा कसलाई दिँदाखेरि उपयोग हुन्छ बाँडिदिनु होला भनेर भन्नुभएको थियो। त्यसै गरेर हिजो त्यो 10वटा टिकट चाहिँ मैले खोलामा बुवाहरूलाई मैले सोधी सोधी तपाईँले डोनेसन टिकट पाउनुभयो कि पाउनु भएको छैन भनेर मैले सोधेपछि पाएका छैन। अन्त जो तार जाली लगाएर चाहिँ सधैँ चाहिँ के श्रमदानमा खटिराख्नु भएको छ र उहाँले पनि पाउनु भएको थिएन रहेछ र अझै 2जनालाई पुगेको छैन र उहाँलाई जम्मा हिजो पनि मैले 10जनालाई मैले टिकट वितरण गरिसकेको छु। जम्मा मेरो मार्फतबाट चाहिँ 7जनाको हातबाट उहाँले चाहिँ मलाई विश्वास गरेर पठाउनु भएको डोनेसन टिकटमा चाहिँ मैले चाहिँ योचोटि मैले के गरेँ भनेदेखि मैले पछाडिबाट जसले पठाउनु भएको थियो होइन उहाँहरूको नाममा चाहिँ मैले लेखेँ यहाँ यसरी, किन लास्ट इयर बेसरी टिकट बाँडियो होइन, तर त्यो टिकटको दुरुपयोग भए जस्तो मैले चाहिँ महसुस गरेँ। अरूले गर्नुभयो गर्नु भएन मलाई त्यो कुरा थाहा छैन होइन, धेरै बाँडियो नि त। मैले चाहिँ यसरी लेखेको छु है, हिजोको मैले यसरी बाँडेको छु। यहाँ जो जसको नाममा छु यहाँ अब खिम्बुङ राई मोरङ मिक्लाजुङ हाल साउदी भनेर चाहिँ तलबाट चाहिँ मैले चाहिँ सिग्नेचर गरिदिएको छु क्या। यसरी गरेर चाहिँ लास्ट इयर चाहिँ निकै नै अब धेरै एकैजनालाई नै 5-6वटा पनि टिकट पर्यो होइन, र ती टिकटहरू चाहिँ अलिकति दुरुपयोग भयो कि भन्ने चाहिँ लाग्यो। उहाँले चाहिँ वास्तवमा एउटा चाहिँ साङ्गीतिक कार्यक्रम हेरोस् किन्न नसक्ने अब होइन, उहाँले चाहिँ यत्रो दुःख गर्नुहुन्छ भनेर भन्नुभएको थियो। तर त्यो टिकटहरू चाहिँ अलिकति दुरुपयोग भएको चाहिँ मैले चाहिँ महसुस गरेँ। योचोटिदेखि चाहिँ मैले चाहिँ यसरी हिजो पनि मैले यसै गरेर कमसेकम कसले चाहिँ दिएको रहेछ भन्ने नै हुन्छ नि त होइन, मैले यसरी गरेर बाँड्दैछु। अब मैले मेरो हातमा रहेको अब 10वटा टिकट छ, यो टिकट त म किचन टिम अनि जो घण्टाघरमा अहोरात्र खटेर घाम पानी पनि नभनिकन बस्नु भएको छ र उहाँलाई चाहिँ म यो चाहिँ के अरे वितरण गर्नेछु। र त्यसै गरेर अब फेरि पनि अब उहाँकै साथीले पनि डोनेसन टिकटको लागि नै पठाउने कुरा छ र त्यो पनि मैले त्यसरी पैसा नै खोलेर म वितरण गर्नेछु। त्यसै गरेर 1,11,111 रुपियाँ मेरो दिदीको सम्धिनीज्यूले अस्ति नै यो सुम्निमा पारुहाङ साँझ मार्फत पठाउनु भएको थियो होइन, अब त्यो पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। र त्यसै गरेर हाम्रो एकजना दाता सबैभन्दा के अरे अहिलेसम्म सुम्निमा पारुहाङमा सबैभन्दा धेरै डोनेसन गर्ने रुद्रबहादुर राई हाल अमेरिकामा हुनुहुन्छ। वास्तवमा हामी किराँतीहरू भनेको हामी हाम्रो एउटा प्राकृतिक पुजारी हौँ। हामी प्राकृतिक अनि पुजारी र हामी आफ्नो सुप्तुलुङ हामी मान्ने जात र उहाँले चाहिँ अब अस्ति 4,09,000 सहयोग गरिसक्नु भएको छ। फेरि पनि उहाँले चाहिँ आज मैले बोलाएको थिएँ, तर चाहिँ कि बुवा आउनु भएन होइन। म फेरि यही सन्देश दिन चाहन्छु, फेरि पनि उहाँले चाहिँ अब पठाउनु भएको छ र आफ्नो पुर्खाहरूको प्रत्येक पुर्खा पुर्खा चाहिँ कसैले नभुलोस् भनेर प्रत्येक पुर्खाहरूको नाममा चाहिँ 51 51 51 हजार अनि तिनजनाको नाम 1,01,000 1,01,000। तर अब चाहिँ अस्ति जो जोको नाममा चाहिँ एक एक 51,000 थियो नि, उहाँहरूको फेरि सबैकोमा चाहिँ कि 1,01,000 पुऱ्याउँदै हुनुहुन्छ होइन। त्यो पनि मैले चाहिँ यहीँ नै एउटा सुम्निमा पारुहाङ साँच मार्फत नै उहाँले ल्याउँदै हुनुहुन्छ र उहाँलाई पनि म पैसा पठाइसक्नु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो जो जसले म मार्फत पठाउनु भएको डोनेसन रकमहरू थियो र जुन जुन कार्यको लागि चाहिँ तपाईँले प्रयोजन गरिदिनुहोस् भनेर भन्नुभएको थियो, ती कामहरू नै मैले ती दायराभन्दा बाहिर गएर मैले केही पनि गरेको छुइनँ। हाम्रो मिडिया भाइ बहिनीहरूलाई साँची राखेर मैले वितरण गरेको छु र तपाईँहरूको साथ सहयोग मायाले पक्कै पनि हामीले एउटा चाहिँ कि पूर्वाञ्चलको सुन्दर नगरी धरानको त्यो टापुमा बन्ने सुम्निमा र पारुहाङको प्रतिमा चाँडोभन्दा चाँडो बन्नेछ र जो जसले टिकट खरिद गर्नु भएको छैन होइन, एउटै मात्रै टिकट काटेर भए पनि सहयोग गरिदिनु होला। अनि जो जसले चाहिँ कि सहयोग गर्नु भएको छैन उहाँले पनि सहयोग गरिदिन हुनको निम्ति पनि म अपिल पनि गर्न चाहन्छु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको म सदस्य भएको हैसियतले आर्थिक समितिको पनि म सदस्य भएको कारणले गर्दाखेरि मिडिया मार्फत जो जसले चाहिँ अब सहयोग गर्ने चाहना गर्दै हुनुहुन्छ, हामी सबैजनालाई सहयोग तपाईँहरूले सम्झिन तपाईँहरूले चाहिँ मिडिया मार्फत गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ के अब के अरे जो जो हामी सुम्निमा पारुहाङ टिममा खटिरहेका छौँ होइन, उहाँहरू जो जसबाट पनि के अरे तपाईँले सहयोग गर्न चाहनु के अरे गर्न सक्नुहुनेछ। र तपाईँहरूले पठाउनु भएको रकम कहीँ कतै पनि चाहिँ कि मिसयुज के अरे भएको छैन र हुने पनि छैन। एउटा त्यो भनेको चाहिँ कि एउटा मन्दिर हो होइन, हामीले मान्ने मात्रै फरक हो। हामीले चाहिँ कि हाम्रो चाहे चाहिँ कि पुर्खा भनौँ चाहे मन्दिर भनौँ एउटै हो, हाम्रो सोचाइमा फरक र गर्ने काममा मात्रै फरक हो। र यति भन्दै म तपाईँहरूलाई चाहिँ कि हाम्रो मिडियाको भाइ बहिनीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा पनि मैले जोड्न चाहेँ, भन्दा बोल्दा बोल्दै बिर्सिन्छ है। अब जो जसले सहयोग गर्नुभएको थियो 50,000देखि माथि र तपाईँहरूले आफ्नो सम्मान पत्र, आफ्नो चाहिँ कि ताम्रपत्र पहिलाको नि मसँग धेरै छ र योचोटि चाहिँ मैले धेरै 100 जनाको भन्दा धेरै बनाएको छुइनँ र मैले यस्तो मात्रै योचोटि बनाएको छु। जो जसले चाहिँ को तपाईँहरूको कन्ट्याक्ट नम्बर छ, मैले तपाईँहरूलाई कि कन्ट्याक्ट गरेको छु र तपाईँहरू असोज 15 गतेको सुम्निमा पारुहाङ साँझमा चाहिँ तपाईँहरूले अनिवार्य रूपमा आएर चाहिँ कि एउटा तपाईँहरूको मायाको चिनो लगेर जानुहोला भनेर म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।